महामारीको अवस्थामा नेपाललाई पनि छोइसकेको छ। विभिन्न किसिमको राहत कोषहरू, विभिन्न दाताहरू पनि देखा परिसकेको छ। बौद्धनाथ क्षेत्र विकास समितिले चाहिँ के के कार्यक्रमहरू ल्याउँदैछ, बिस्तारै भनौँ।
सर्वप्रथम सबैलाई नमस्कार छ र म ढिलै भए पनि बौद्धनाथ क्षेत्र विकास समिति परिवारको तर्फबाट र हाम्रो बौद्धवासीको तर्फबाट सबैले नयाँ साल 2077को शुभकामना व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा यहाँहरू सबैलाई सर्वविदितै छ यो कोभिड-19, यस कोरोना भाइरस कोभिड-19को महामारीले विश्वभरि यो जुन फैलिएको महामारी छ त्यसमा नेपाल पनि अचुक भएन र हामी त्यसप्रति हामी सबैजना लडिरहेका छौँ र त्यस अन्तर्गत हामी बौद्धनाथ क्षेत्र विकास समिति पनि आफ्नो सामाजिक दायित्वलाई ग्रहण गरेर त्यसलाई सम्बोधन गर्ने क्रममा अगाडि बढिरहेका छौँ। यसको अहिलेको चाहिँ यो विषम परिस्थितिमा क्षेत्र विकास समिति चुप लाएर बस्न नसक्ने स्थिति भएको हुनाले हामीले विशेष बैठक बोलाएर केही निर्णय भइरहेछौँ। त्यस क्रममा सर्वप्रथम हामीले अहिले नेपाल सरकारबाट चाहिँ जुन चाहिँ खडा गरिएको यस विपद कोषमा रु 5 लाख रुपियाँ जम्मा गर्ने चाहिँ निर्णय गरेका छौँ र छिटै हामी यस जम्मा गर्ने क्रममा छौँ। र त्यसको क्रममा साथसाथै आजको आइतबारको दिन हामी अहिले एकैछिनमा चाहिँ यस बौद्ध क्षेत्रका यस कोर जोन, बफर जोन लगायत यस चाहिँ बजार क्षेत्र र यसपछि हामी जान्छौँ तिनचुली, माङ्काल लगायतका क्षेत्रहरूमा। यसमा जहाँ चाहिँ बढी घना चाहिँ जीवन जुन घना बस्तीहरू छन् त्यसमा चाहिँ अलिकति चाहिँ कीटाणुनाशकहरू हामी चाहिँ स्प्रे गर्ने क्रममा छौँ। आज हामी सुरुवात गर्दैछौँ, यो क्रम अगाडि बढ्दै जानेछौँ। र अर्को कुरा हामीले अब अर्को एउटा चाहिँ त्यो कोषबाट, हाम्रै कोषबाट चाहिँ हामीले चाहिँ हाम्रो जुन बौद्धनाथ क्षेत्र विकास समितिसम्म हरेक कार्यक्रममा चाहिँ समन्वय गरेर चाहिँ जुन हाम्रो चाहिँ यस स्थानीय संस्थाहरूसँग जुन कार्यक्रमहरू अगाडि बढ्दै गरेका छौँ, सो क्रमलाई निरन्तरता दिँदै हामीले यस चाहिँ अवस्थामा, महामारी अवस्थामा, यो सङ्कटकालीन, राष्ट्रकै सङ्कटकालीन अवस्थामा बौद्धनाथ क्षेत्र विकास समितिले सो सबै संस्थाहरूसँग
म काट्छु सर, म प्रश्न गर्छु, सजिलो हुन्छ। अहिले अब तत्कालै राहतको कार्यक्रमहरू चाहिँ कसरी ल्याउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अब अहिले राहतको कार्यक्रममा त अब यो कीटनाशक स्प्रे हामी सुरु गर्दैछौँ भने अब हामीले चाहिँ 500 परिवारलाई पुग्ने गरी राहत चाहिँ हामीले चाहिँ वितरण गर्ने क्रममा छौँ। त्यस क्रम त्यो चाहिँ हामीले चाहिँ हाम्रो जुनसँग चाहिँ आबद्ध सङ्घ संस्थाहरूसँग, यस क्षेत्रभित्रका आबद्ध सङ्घ संस्थाहरूसँग समन्वय गरेर सबै चाहिँ क्षेत्रमा पुग्ने गरी एउटा विकेन्द्रीकरण हिसाब एकै ठाउँमा मात्रै चाहिँ त्यो राहत नपुग्ने गरी सबै ठाउँले पाउने गरी एउटा विपन्न वर्गलाई पुगोस् थियो, ताकि विपन्न वर्गलाई पुगोस्। मजदुरी, यस भाडावाल जो कि बिहान खाएर बेलुका चाहिँ खानु गाह्रो हुनेहरू अब को लागि पुगोस् भन्ने हामी चाहिँ स्थानीय सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर उहाँहरूसँग समन्वय गरेर लिस्ट, ताकि भनौँ न अहिले बौद्ध क्षेत्रको महाङ्काल, तिनचुली, यस नयाँ बस्ती, भुवाल डाँडा लगायत सबै सरस्वती नगर लगायत यो सिमलटार लगायत सबै ठाउँमा चाहिँ त्यो वितरण होस्, ताकि सही ठाउँमा पुगोस् भनेर हामी चाहिँ त्यो सम्बन्धित स्थान त्यो के अरे त्यो स्थानीय चाहिँ संस्थाहरूसँग चाहिँ त्यो लिस्ट टिपेर हामी वितरण गर्ने क्रममा छौँ र अहिले हामीले 500 परिवारलाई पुग्ने गरी जो चाहिँ त्यो व्यवस्था गर्ने क्रममा छौँ।
यो राहतको चाहिँ सामग्रीमा चाहिँ के के तपाईँहरूले समावेश गर्नुमा चाहिँ के के उपलब्ध गराउनुहुन्छ?
यसमा हामीले एउटा परिवारलाई चाहिँ पुग्ने गरी चाहिँ एकमा चाहिँ 500 फ्यामिलीलाई पुग्ने गरी हामी गरेका छौँ र एउटामा 20 किलो चामल, त्यसपछि दाल, त्यसमा दाल चामल 20 किलो, दाल, तेल, नुन, चिनी लगायतका चाहिँ अति आवश्यक दैनिक उपभोग्य चाहिँ वस्तुहरू हामीले वितरण गर्ने क्रममा छौँ। र साथसाथै हामी यो अहिले सुरुमा चाहिँ अहिले।